इटहरीका स्थानीयले शेरा खोलाको सतह जमिनभन्दा माथि रहेकोले समस्या उत्पन्न भएको बताउँदै आएका छन्। यसको दीर्घकालीन समाधानका लागि आवश्यक व्यवस्था गर्न स्थानीयवासीले पटक पटक स्थानीय प्रशासनसँग माग गर्दै आएका थिए। स्थानीय बालकृष्ण विष्टले खोलाले वर्षेनी बगाएर ल्याउने गिटी, बालुवा तथा ढुङ्गाले सतह उच्च बनाएको भन्दै त्यसलाई उत्खनन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
दिनदिनै के छ भने यो माथि चुरेबाट आउने गिट्टी बालुवा बगेर आएर चाहिँ यो शेरा खोलालाई सिल्टअप गरेर चाहिँ खोला दिनदिनै उचाइ भइरहेछ। अहिले इटहरी उपमहानगरपालिकाले यो च्यानल गर्ने काम चाहिँ यहाँ गइरहेछ, ठुल्ठुलो धुर लगाएको छ, धेरै गहिरो यहाँ 5-6 फुट खनेर चाहिँ च्यानलाइजेसन गरिरहेछ। तर यसलाई के छ भने यो जबसम्म यो माथिबाट आउने यो जुन गिट्टी बालुवा ढुङ्गा छ यसलाई निकालेर चाहिँ यसलाई अन्यत्र लगेर चाहिँ के छ भने यो खोलालाई गहिरो पार्ने काम गरिँदैन, तबसम्म यो खोलाको चाहिँ यो बेडको लेभल उठ्ने काम भइरहेको हुन्छ। र यसले के छ भन्दाखेरि खोलाको लेभल माथि हाइट उठ्छ अनि खोला चाहिँ अन्यत्र भएर होचो भाग जङ्गल छ, जङ्गलतिर चाहिँ प्रवेश गरेर चाहिँ यसले इटहरीतिर खोला पानी गइरहेको हुन्छ।
त्यस्तै प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन समिति इटहरीका संयोजक हेमकर्ण पौडेलले पनि खोलाको सतह वर्षेनी उच्च हुँदा समस्या निम्तिएको बताउनुभयो।
वातावरण विज्ञले पनि एउटा खालको रिपोर्ट पेसिरहेको अवस्था छ। यो खोलामा अहिले जुन वर्षौँदेखि चाहिँ वन या अन्य कुनै कानुनी झन्झटिला कारणले गर्दा जो उठ्न सकिरहेको छैन यहाँबाट चाहिँ यो मेटेरियल्सहरू यहाँको यसलाई चाहिँ उठाएर अन्यत्र सार्न सकियो भने अहिले यत्रो खर्च गर्नुपर्ने बाध्यता पनि आउँदैन। जुन च्यानलिङ गर्नको लागि नगरपालिकाले जुन ढङ्गको खर्च गरिरहेछ यो खर्च पनि घट्थ्यो र वर्षौनी यसलाई के छ भने बाहिर निकाल्न, बाहिर लान बा बाहिरको जुन समस्या छ होइन अन्यतिर पनि यो समस्या समाधान हुने र यसलाई पनि दीर्घकालीन रूपमा समाधान गर्न सकिन तत्कालै भने अस्थायी रूपमा चाहिँ यत्रो खर्च गर्नुपर्ने वर्षौनी त्यो अवस्था हुने थिएन।
इटहरी उपमहानगरपालिकाले विपद समिति नै तयार गरेर प्राकृतिक प्रकोप क्षति न्यूनीकरण गर्ने योजना बनाएको छ। नेपाली कंग्रेस नगर सभापति हेमकर्ण पौडेलको संयोजकत्वमा रहेको उक्त समितिले विपद न्यूनीकरणको क्षेत्रमा काम गर्ने जनाएको छ।